जवानहरूको सेवामा म 50 नाघिसकेको मान्छे आइसकेको छु, किनकि तपाईँहरूले हिँड्ने बाटो मैले तय क्रस गरिसकेको छु। उकालो ओह्रालो है, भारी बोक्दै, बिसाउँदै, रुँदै, हाँस्दै, काँडा पन्छ्याउँदै हिँडिसकेको छु, तय गरिसकेको छु। अनि त्यो तय गर्दै गर्दाखेरि परमेश्वरले मलाई मेरो यात्रामा देखाउनु भएको कुराहरू, जानेका कुराहरू सिकाउनको लागि तपाईँहरूको बिचमा आज यसरी काठमाडौँदेखि हाम्रो भाइहरू काठमाडौँ प्रार्थना समूहद्वारा यहाँ ल्याइपुर्याएको छ। मेरो नाम दिपेन्द्र थापा, थाहा पाइहाल्नुभयो। मेरो श्रीमती छ, अहिले होटलमा सुतिरहेको छ। मेरो दुईवटा छोरा छ, दुईवटा बुहारी छ। उनीहरूलाई पनि म ख्रिस्टमा सधैँ हुर्किनलाई सिकाउँछु। हाम्रो दैनिक वेदी हामी स्थापना गर्छौँ। बाइबलमा हामी देख्छौँ परमेश्वरको आराधना गर्ने आराधकहरूले वेदी स्थापना गरेको छ। वेदीको कुरा गर्दाखेरि तपाईँलाई धेरै गाह्रो होला फेरि है। कतिजनाले वेदी भन्ने बित्तिकै फेरि अर्कै बुझ्छ। वेदी भन्ने बित्तिकै चाहिँ यहाँ फेरि मूर्तिहरू तय गरेर धुप अक्षता बत्ती बालेर तय गर्ने खालको कुराहरू आउँछ प्रियहरू है। हुन त बाइबलमा पनि त्यस्तो खालको त छैन। जुन ठाउँमा परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो तपाईँको वेदी हो। आज हाम्रो वेदी यस मण्डलीमा छ। आमेन। यो वेदी स्थापना भएको छ, जवानहरूको वेदी स्थापना भएको छ। म आशा गर्छु फर्केर कुनै दिन फेरि आउँदै गर्दा याकुबले चाहिँ फेरि यस ठाउँलाई एल बेथेल भनेर घोषणा गर्नेछ। आमेन। याकुबले वेदीलाई स्थापना गर्दै गर्दा वेदीको नाउँ एल बेथेल राख्यो। एल बेथेल भनेको थाहा छ तपाईँहरूलाई? परमेश्वरको घर। यो कसको घर हो रे? यो परमेश्वरको घर। मैले किन तपाईँलाई भन्दैछु भने, ए यो मण्डलीको भवन यत्रो लामो घर बनाएको, अगाडि वाद्ययन्त्र बजाएको, क्वायरको ग्रुपहरू बसेको मात्रै परमेश्वरको घर भनेर भ्रममा नपर्नुहोस्। बाइबलमा भनेको छ, जहाँ दुई वा दुईभन्दा बढी भेला भएर तपाईँहरू भेला भएर प्रार्थनामा पुकार्नेछौ त्यहाँ मेरो उपस्थिति दिनेछु। परमेश्वरले भन्नुभएको कुराहरू मैले मारेको डायलग होइन, यो कुनै उपन्यासको र फिल्मको डायलग होइन, पवित्र धर्मशास्त्र बाइबलमा लेखेको वचन हो। आमेन। वचन सिद्ध छ, पक्का छ। आमेन। त्यसकारण जब तपाईँ परिवारमा वेदी बनाउनुहुन्छ, बल्ल तपाईँ आराधक बन्नको लागि बाटो सुरु हुन्छ। यदि होइन तपाईँ मण्डलीमा दुईटा, म भाइहरूलाई भन्ने गर्छु, मण्डलीमा कतिजना मानिसहरू यस्तो हुन्छ, हप्ताको दुईटा जयमसी मात्रै हुन्छ उनीहरूसँग, त्योभन्दा बढी जयमसी हुँदैन। आराधक रे, एउटा आराधकले दुईटा मात्रै जयमसी बोकेर हिँड्यो भने कस्तो हुन्छ होला भनेको बुझ्दै हुनुहुन्छ? त्यो भनेको शनिबारको एक दिन मात्रै भित्र पर्दा जयमसी, बाहिर सकिएपछि बाहिर जाँदा एउटा जयमसी, दुईटा जयमसी सकियो। हामी त्यस्तो आराधक बन्न सक्दैनौँ। हामी हर समय जयमसी बोकेर हिँड्नुपर्छ। आमेन। मैले भन्नु खोजेको फेरि जयमसी भन्ने बित्तिकै फेरि अभिवादन बोकेर हिँड्नुपर्छ भनेको, जयमसी भनेको परमेश्वरको प्रशंसा भएको होस्, परमेश्वरको नाउँलाई उचाल्छु, मेरो परमेश्वरलाई म जति बेला पनि म उचाल्छु, जुन समय म पाउँछु त्यति बेला म उचाल्छु। मेरो परमेश्वरलाई म खाँदा पनि उचाल्छु, म सुत्दा पनि उचाल्छु, हिँड्दा पनि उचाल्छु, साथी सङ्गीहरूसँग म बातचित गर्दा पनि मेरो परमेश्वरलाई म के गर्छु? उचाल्छु। आमेन। त्यो त्यहाँ चाहिँ वेदी स्थापना हुन्छ। जब वेदी स्थापना हुन्छ, परमेश्वरसँग बातचित गर्नुहुन्छ नि, तपाईँसँग परमेश्वर आएर मिठो कुरा गर्नुहुन्छ। तपाईँका डरका चिन्ताका कुराहरू सबै परमेश्वरले लिनुहुन्छ। तर वेदी स्थापना गर्नुहुन्न नि, परमेश्वर बाटो हेरेर बस्छ, यसले मलाई कहिले बोलाउला भनेर पर्खेर बस्नुहुन्छ। तर जब घोडामा बस्नुहुन्छ, वेदी स्थापना गर्नुहुन्छ, प्रभु म आएँ तपाईँ आउनुहोस् भनेर भन्नुहुन्छ नि, प्रभु सर्लक्क आउनुहुन्छ। परमेश्वरसँग बातचित नगरेको तपाईँहरूले कति भयो? प्रत्येक हप्ताको शनिबार त मण्डलीमा गएर गर्नुहुन्छ, त्यो बाहेक व्यक्तिगत प्रार्थना नगरेको कति भयो? हामी अहिले आराधनाको विषयमा म जाँदैछु। परमेश्वरले पवित्र आत्माले मलाई यही कुरा देखाउँदैछ। हामी आराधना गर्ने व्यक्तिहरू गीत भजन मात्रै गाएर आराधना हुँदैन प्रियहरू। मण्डलीमा मात्रै भेला भएर सधैँ म शनिबार हप्तै पछि शनिबार म सेवा सम्मेलनमा भाग लिइरहन्छु भनेर मात्रै हुँदैन। एउटा आराधकको प्रार्थनाको जीवन हुनुपर्छ। त्यसै कारण हाम्रो यो समूहको काठमाडौँ प्रार्थना समूह छ। विभिन्न ठाउँमा गएर हामी प्रार्थना गर्छौँ, डाँडामा डाँडामा गएर हामी प्रार्थना गर्छौँ, उत्साह दिन्छौँ। हामी तपाईँहरूलाई एउटा क्रिस्चियन सेलिब्रिटी बनाउन आएको होइन। मैले बुझ्दै हुनुहुन्छ है, इसाई सेलिब्रिटी, क्रिस्चियन सेलिब्रिटी बनाउनको लागि, उत्साह दिनको लागि आएको होइन। हामी तपाईँहरूलाई साँचो आराधक बनाउनको लागि आएको, प्रार्थनाका योद्धा बनाउन आएको। अब प्रार्थनाका योद्धा र आराधक बन्नको लागि त्यो व्यक्तिले कसलाई चिनेको हुनुपर्छ? हाम्रो परमेश्वरलाई चिनेको हुनुपर्छ। हाम्रो परमेश्वर को चिन्नु भएको छ तपाईँले? हजुर, हजुर, हाम्रो परमेश्वर को हुनुहुन्छ? हामी भन्छौँ हाम्रो परमेश्वर परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ हाम्रो परमेश्वर? हजुर, हाम्रो परमेश्वर को हुनुहुन्छ? हामी सधैँ भन्छौँ परमेश्वर, प्रार्थना पनि गर्छौँ, परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ। प्रियहरू, हामीलाई यदि जवाब आउँदैन भने हामीले यो भन्न सक्नुपर्छ, मलाई जवाब आएन तर मेरो धर्मशास्त्र जो वचन नै परमेश्वर हुनुहुन्छ त्यो कुरा मलाई थाहा छ, नपत्याए यहाँ हेर भनेर हामी भन्न सक्छौँ। मोसालाई पनि यस्तै घटना घटेको थियो प्रियहरू। लामो समयसम्म दासत्वमा बसेर कठिन समस्या 400 वर्ष बिताइसकिसकेपछि सुस्केराको प्रार्थना परमेश्वरले सुन्नुभयो र मोसालाई इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउने योजना बनाउनु भयो। मोसालाई खटाउनु भयो। मोसालाई खटाउँदै गर्दा मोसा आँतेर भन्यो, ठिक छ म निकाल्न जान्छु, आराधना गर्न जान दियो भनेर फारो कहाँ त म भन्न जाउँला दरबारमा, जुन फारोको दरबारबाट पहिला मोसा भागेको थियो मृत्युको डरले, त्यही ठाउँमा मलाई आँट हिम्मत गरेर त जाउँला, त्यहाँ गएर कसले तँलाई कुन परमेश्वरलाई आराधना गर्ने भनेर सोध्यो भने मैले के भन्ने भनेर मोसाले प्रश्न गरेको छ। प्रियहरू, परमेश्वरसँग बातचित गर्ने व्यक्तिले पनि परमेश्वरलाई सोधेको छ मोसाले, कसले भनेर पठायो भनेर भन्ने। अनि परमेश्वर अकमक्क पर्नु भएन प्रियहरू। हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ, नम्र परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ। मसँग बाइबल पल्टाउनुहोस्, बाइबल त छ नि है हामीसँग सबैसँग। प्रस्थान 3 अध्यायमा हामी जाँदै गर्दाखेरि हेर्छौँ। अब आराधनाको कुरा हुन त अगाडिदेखि नै छ, हामीले पाउँछौँ है आराधनाको कुरा, परमेश्वरलाई दिनुपर्ने कुरा हामी अगाडि उत्पत्तिदेखि नै पाउँछौँ। तर मैले अब तपाईँलाई अहिले उत्पत्तिको कुराबाट छुवाइनँ, मैले अहिले पहिला म तपाईँलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुराबाट छुवाउँदैछु। त हामी कसको आराधना गर्न आएका छौँ भन्ने कुरामा मोसाले सोध्दै गर्दाखेरि प्रस्थान 3 अध्यायमा हामी त्यहाँ गएर 13देखि हेर्छौँ भने प्रस्थान 3 अध्यायमा पढाउनु भयो, म पढिदिन्छु है त यहाँ सबैको सहजको लागि, जसको कान छ उसले सुनोस्। म 13देखि पढ्दैछु ल, 3 अध्यायको 13देखि। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। आमेन। अनि मिठो कुरा अझ 15 अध्यायमा, सरी 15 पदमा गएर फेरि अझै बुझोस् भनेर अझ भनेको छ, हामीले बुझोस् भनेर यहाँ यसरी लेखिएको छ। परमेश्वरले मोसालाई यो पनि भन्नुभयो, इस्राएलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। आमेन। हामीले थाहा गर्यौँ है त परमेश्वर को हुनुहुँदो रहेछ त, म हुँ जो म हुँ। योभन्दा ठुलो परिचय हामीलाई चाहिएन। अब अरू परिचय खोज्ने हो भने प्रस्थान 15 को 3 अध्यायमा जाउँ। प्रस्थान 15 को 3 पदमा जाउँ। हाम्रो परमेश्वर योद्धा हुनुहुन्छ। आमेन। त्यहाँ के भनेर लेखेको छ? परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। के भनेर लेखेको छ अरे 15 को 3 मा? परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। अब थाहा भयो, हामीले सबभन्दा पहिला हाम्रो परमेश्वरको परिचय चिन्नुपर्छ। यो पुरानो करारमा दिएको उहाँको परिचय भयो। अब नयाँ करारमा आएर हामी हेर्छौँ भने, नयाँ करारमा आएर हामी हेर्छौँ भने उहाँले के भन्नुभएको छ? प्रकाश 1:8 आएर के भनेको छ? अल्फा र ओमेगा म नै हुँ। आमेन।
आमेन।
अनि प्रकाश 19मा गएर के भनेको छ? विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ हाम्रो परमेश्वर। अनि र उहाँको नाउँ परमेश्वरको वचन भनेर लेखिएको छ। उहाँको नाम के हो त? परमेश्वरको वचन हो। प्रियहरू, यो वचन हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यो परमेश्वरलाई तपाईँ र मैले चिनेका छौँ भने बल्ल हामी आराधना गर्न लायक सुहाउँछ। हामी धेरैचोटि हाम्रो परमेश्वरलाई हामीले चिनेका हुँदैनौँ अनि हामी आराधना गर्न आउँछौँ। प्रियहरू, हाम्रो परमेश्वरलाई चिनेर हामी आराधना गर्न थाल्यौँ भने बल्ल त्यो आराधनाको भेटी स्वर्गसम्म सुवासना भएर पोखिन्छ। आमेन। हालेलुया, हालेलुया। प्रियहरू, हामीले आराधनाको उदाहरण दिनु पर्दाखेरि सबैभन्दा पहिला हामी अब्राहमलाई सम्झिन्छौँ है। हामी उत्पत्ति 22 अध्यायतिर गएर हेऱ्यौँ भने हामी पाउँछौँ, 12 अध्यायदेखि हेऱ्यौँ भने अब्राहमको बिजोग कहानी छ। परमेश्वरसँग भेट भएको छ, मसँग हिँड, तेरो नाता कुटुम्ब छोडेर हिँड भन्दै गर्दा सुरु सुरु भनेको आज्ञा पालन गर्ने व्यक्ति छ अब्राहम। सुरु सुरु छोडेर हिँडेको छ। अनि फेरि भेट भएको छ, म तँलाई थुप्रो सन्तानको पिता बनाउँछु भनेर भन्दै गर्दाखेरि आफ्नो एउटै पनि सन्तान नभएको, उमेरले डाँडा काटिसकेको समय छ। फेरि त्यसको 24 वर्षपछि भेट भएको छ, झन्डै 99 वर्षपछि आएर भेट्दै गर्दा पनि फेरि भन्दैछ, अब म तँलाई तोकिएको समयमा सन्तान दिनेछु भन्दै गर्दाखेरि सारा पनि खिस्सा हाँसेकी छिन्। त्यहाँसम्म घटना हामी सबैलाई थाहा छ है। त्यसपछि हामी आराधनाको कुरा गर्दै गर्दाखेरि अब्राहम चाहिँ साँचो आराधना दिने व्यक्ति भनेर हामी भन्छौँ। राम्ररी गरेर हेर्नुहोस् प्रियहरू, अब्राहम आराधना गर्ने व्यक्ति थियो भने इसहाक निस्तारको पाठो थियो है। हामी त्यहाँ हेर्छौँ भने अब्राहमको छोराको नाम के रे? इसहाक। इसहाकको जस्तो हृदय तपाईँ लिन सक्नुहुन्छ। बौरो छोरोसँगै उका माथि डाँडामा बलि चढाउन जाँदा बाबा पाटो खोइ त भनेर सोध्दै गर्दा बुझ्ने भइसकेको थियो। इसहाक सानो दुध खाने बच्चा थिएन। हामी बाइबलमा हेर्छौँ भने बलिमा लिएर जाने बेलामा, इसहाकलाई बलि दिन लिएर जाने बेलामा 25 देखि 33 वर्षको उमेरमा हुनुपर्छ भन्ने हामी ईश्वर शास्त्र पढ्नेहरूले बयान गरेको पाउँछौँ। बुझ्ने एउटा वयस्क मान्छे थियो, उसले बुझेको थिएन। दौरा सौरा लिएर गएको छ, हाँसिया बोकेको छ, अनि बलि दिन भनेर कसलाई लगेको छ? छोरालाई लिएर आफूसँगै लिएर गइरहेको छ। बुझेको थिएन होला, बुझेको थियो उसले, इसहाकले बुझेको थियो म नै हो त्यो पाठो। विद्रोह भएन, भागेन। उसले के गरेको थियो? मेरो विश्वासयोग्य पिता अब्राहम हुनुहुन्छ, अब्राहमको मैले के राख्नुपर्छ? इज्जत राख्नुपर्छ, मान राख्नुपर्छ। लुरु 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 भएर गएको छ, सोझो भएर गएको छ। दौराको सबै मिलाइसकेपछि, वेदी बनाएर राखिसकेपछि इसहाकलाई 25 वर्षदेखि, एकछिन उदाहरण लिउँ, 25 वर्षको एउटा लक्का जवान छोरोलाई वेदीमा राख्दै गर्दाखेरि त्यो इसहाकको मन कस्तो भयो होला? के तपाईँ तयार हुनुहुन्छ इसहाक जस्तो बन्न? हामी सजिलो कुरा अब्राहम जस्तो बन्न त हामी भन्छौँ, यस सक्छौँ भन्छौँ, तर यहाँ परमेश्वरलाई को जस्तो चाहेको छ? इसहाक जस्तो बन्न चाहेको छ। को जस्तो चाहेको छ? इसहाक जस्तो। जब इसहाक बलिको लागि पाठो बनेर गयो नि, अनि त्यस ठाउँमा परमेश्वरले जुटाउनु भयो पाठो, हो कि होइन? हामीलाई सबैलाई थाहा छ। त्यहाँदेखि हामीले चिन्यौँ कि हाम्रो परमेश्वरको नाम चाहिँ के पनि रहेछ? यहोवा यिरे, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर हामीले त्यहाँदेखि थाहा पायौँ। अझ हामीले परमेश्वरको नाउँ थाहा पायौँ। हाम्रो परमेश्वर को पनि हुनुहुँदो रहेछ? जुटाउने परमेश्वर। आमेन, आमेन। बाइबलमा हामी हेर्छौँ, अभावमा, आफूसँग नभएको बेलामा, एकदम खाँचो परेको बेलामा जब हामीले मुठी खोलेका छौँ नि, परमेश्वरले जुटाउनु भएको छ। आमेन। इसहाकलाई सम्झौँ, ऊ पाठो बन्दै गर्दाखेरि त्यहाँ एउटा विश्वासको परिभाषा भएको छ, विश्वास बलियो भएको छ। अनि अब्राहम परमेश्वरको प्रिय भएको छ। तपाईँ र म पनि परमेश्वरको प्रिय हो बन्ने हो भने इसहाकको हृदय लिनु पर्यो। एउटा आराधक जहिले पनि काटिनको लागि, मारिनको लागि तयार हुनुपर्छ। मैले काटिन र मारिन भन्दै गर्दाखेरि द्वन्द्वमा पर्नको लागि द्वन्द्वमा गएर झगडा गरेर भन्न खोजेको होइन प्रियहरू। परमेश्वरसँग हिँड्दै गर्दाखेरि निष्कलङ्क भएर हिँड्नुपर्छ। किनकि अब्राहमलाई हामीले हेर्छौँ उत्पत्ति 17 अध्यायमा के भन्नुभयो? मसँग हिँड, निष्कलङ्क भएर हिँड, सोझो भएर हिँड भनेर भन्नुभयो। अब्राहम त्यस्तै सोझो र निष्कलङ्क भएर हिँड्यो र उसले आशिष पायो। आज हाम्रा पिता, विश्वासका पिता अब्राहम भनेर चिनिएको छ। आमेन। तपाईँ र मेरो दैनिक जीवनमा हामी यसरी नै विश्वासको पाइलालाई समातेर इसहाक झैँ बनेर हिँड्यौँ भने भोलि स्वर्गको चम्रपत्रमा तपाईँ र मेरो पनि नाम लेखिनेछ। आमेन, आमेन। बकाइदा यो मैले भनेको होइन, मलाकीको पुस्तकमा यो प्रष्टै कुरा प्रष्ट लेखिएको छ। जब हामी यसरी भेला भएका हुन्छौँ, हामी सबैको नाउँ स्वर्गमा चम्रपत्रमा लेख्न सुरु भइसकेको छ। हालेलुया, हालेलुया। प्रियहरू, धेरैचोटि हामी आराधना गर्ने अर्थात् परमेश्वरसँग समय बिताउने भन्दै गर्दा बाधाहरू थुप्रो आउँछ, बाधाहरू थुप्रो आउँछ। जब जब हामी परमेश्वरको आराधना गर्छौँ भन्छौँ नि, बाधा थुप्रो आउँछ। फेरि हामी मोसा कहाँ जाउँ है त, मोसालाई हेरौँ। परमेश्वरले मोसालाई के आज्ञा दिनुभयो? इजरायलीहरूलाई आराधना गर्नको लागि निकालेर ले। अनि आराधना गर्न रोक्ने बाधा दिने व्यक्तिहरू शक्तिशाली हुन्छन्, संसारका कुराहरू शक्तिशाली हुन्छन्। फारो के भयो? शक्तिशाली भएर खडा भयो। फारोले विपत्तिमाथि विपत्ति, विपत्तिमाथि विपत्ति आउँदासम्म पनि के गर्न दिएन? आराधना गर्न दिएन। जा जा जा, ल जा भनेर भन्यो, तर दिएन। अन्तिम समयसम्म पनि खेद्नलाई छोडेन प्रियहरू। अनि अर्को कुरा, डरलाग्दो कुरा, आराधना गर्नबाट हामी रोक्छौँ भने फारोको चाहिँ मृत्यु हाम्रो पनि हुन्छ प्रियहरू। हामी त्यस कारणले एकअर्कालाई हामी के दिनुपर्छ? उत्साह दिने हुनुपर्छ। आराधनाको लागि उत्साह दिने हुनुपर्छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? आत्माले मलाई यी कुराहरू आज एकदम सिम्पल साधारण कुराहरू तपाईँलाई भन्नलाई मलाई उत्साह गरिरहेको छ। हामी परमेश्वरका प्रियहरू हौँ। आमेन। दैनिक दिनमा हामीलाई परमेश्वरको प्रिय बन्न इच्छा छ, छ कि छैन? छ, छ, छ। हामीले विभिन्न उदाहरणहरू ल्याउँछौँ यहाँ। वचन प्रचार गर्ने व्यक्तिहरूले विभिन्न खालका उदाहरणहरू लिएर आउँछौँ। उद्देश्य एउटै हो, उद्देश्य एउटै हो, प्रार्थनाको जीवन हुनु पर्यो। आमेन। यहाँ आराधना गर्ने आराधकका टिम, क्वायर टिमहरू पनि आउँदै गर्छ भने यदि उसको प्रार्थनाको जीवन छैन भने उसले यस ठाउँमा आएर गीत नगाओस्। मैले भनेको बुझ्दै हुनुहुन्छ? परमेश्वरको आराधना गर्न सजिलो छैन प्रियहरू। हामी धेरैजनाहरू गीत गाउन पोख्त होलाौँ, बाजा बजाउन एकदमै होलाौँ, तर हाम्रो प्रार्थनाको जीवन छैन भने नि प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी यो सेवामा आउनुभन्दा अगाडि पनि हामीलाई अनन फननमा हामीले धेरै योजनाहरू बनाउनु पर्ने भएको थियो, द्वन्द्वहरू धेरै थिए। हामी दैनिक हाम्रो समय निकालेर हामी बिहान अन्य भाषामा हामी प्रार्थना गर्ने गर्दथ्यौँ। हामी हरदम पवित्र आत्माको अगुवाई खोज्दथ्यौँ। प्रभु, हामी यस ठाउँमा गएर के बोल्ने, हामी त्यस ठाउँमा देख्दै गरेको, हाम्रो आँखाले देख्दै गरेको कुराहरूलाई हामीले कसरी सम्बोधन गर्ने, यी हाम्रा हातहरूले कसरी सेवा गर्ने, यी हाम्रा पाउहरू त्यस ठाउँमा राख्दै गर्दाखेरि हामी कसरी अधिकार गर्ने भन्ने कुरामा हाम्रो प्रार्थना हुन्थ्यो। मैले छस्स छुवाएँ अन्य भाषाको कुरा गर्दै गर्दाखेरि ईश्वरशास्त्र पढ्नेहरूले अन्य भाषाको कुरा गर्दाखेरि वाद विवाद फैलाएको छ। म क्रिटिक भयो होला, माफ गर्नुहोस्, मैले भन्नै पर्छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ। बाइबल खोज्दै जाँदाखेरि कोरिन्थीको मण्डलीमा पावलले प्रष्टैसँग लेखेको छ, उत्कट इच्छा गर्यो भने अवश्य पनि हुन्छ। फेरि यसको मतलब यो होइन अन्य भाषा नबोल्दैमा परमेश्वरलाई चिनेन भन्ने कुरा पनि होइन, तर अभ्यास हुनुपर्छ, उत्कट इच्छा हुनुपर्छ। हामी दिनहुँ प्रार्थना गर्थ्यौँ अन्य भाषामा।
अनि त्यसपछि आज हामी आयौँ र आउँदै गर्दाखेरि हाम्रो प्रार्थना यही थियो, हे परमेश्वर, वेदीको आगोले हाम्रो ओठ जिब्रोमा डाम्नु भएको होस्, ताकि परमेश्वरको वचनभन्दा दायाँ बायाँ हाम्रो हृदयमा केही पनि नआएको होस् भनेर हामी प्रार्थना सहित आउँथ्यौँ। अनि हाम्रो प्रार्थना यही थियो, थुमाको आलो रगतले यहाँ भएका नानीहरूको, यी छोराछोरीको कान शुद्ध पारेका हुन्। हामीले भन्दै गरेको परमेश्वरको वचनको प्रकाशको व्याख्या गर्दै गर्दाखेरि साँच्चै सोझो हृदय भएका व्यक्तिहरूले सुन्दै गर्दाखेरि ज्योति चाहिँ यिनीहरूले बुझ्न सकेका हुन्, देख्न सकेका हुन् भनेर हामी प्रार्थना गर्थ्यौँ। जुन प्रार्थना गर्नलाई हामीलाई भजन सङ्ग्रह 119 को 130 पदले सिकाएको छ। के लेखेको छ पढ्नुहोस् त एकचोटि। भजन सङ्ग्रह 119 को 130 ले के लेखेको छ? पाउनुभयो? तपाईँको वचनको व्याख्याले के गर्छ रे? ज्योति प्रदान गर्छ। त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। आमेन, आमेन, आमेन। जब हामी सिधा सादा, अब्राहम जस्तै सिधा सादा भएर, मोशा जस्तै सिधा सादा भएर, इसहाक जस्तै सिधा सादा भएर हामी हिँड्छौँ भने बल्ल हामीले समझ हाम्रो खुल्छ। हालेलुया, हालेलुया। तपाईँलाई अल्छी लागेको हो? म ध्यान तपाईँको अन्त्य गए जस्तो लागेको छ मलाई। हालेलुया। छेउकोलाई भन्नुहोस् त, प्रभु तिम्रो साथमा हुनुहुन्छ, प्रभु तिम्रो साथमा हुनुहुन्छ, प्रभु तिम्रो साथमा हुनुहुन्छ। प्रियहरू, अब आराधनाको एउटा कुरा म अझै तपाईँहरूलाई अलिकति प्रश्न खडा गर्छु ल। अहिलेको यो समय यस्तो समय छ कि हामीलाई हाम्रो यो आत्मिक युद्धमा, संसारको हाम्रो युद्ध शरीरको युद्ध होइन, हामी सबैलाई छ, यो आत्मिक युद्ध हो। आत्मिक युद्धमा पनि हामी तयार हुनुपर्ने भनेको आराधकहरू नै हो। अर्थात् परमेश्वरको प्रिय आराधक भन्ने बित्तिकै गीत गाउने, भजन गाउने होइन, परमेश्वरको प्रार्थना गर्ने व्यक्तिहरू हो, परमेश्वरमा लीन हुने व्यक्तिहरू हो, परमेश्वरमा धेरैभन्दा धेरै समय बिताउने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। अनि यो कुरा गर्दै गर्दा उत्पत्तिदेखि प्रकाशसम्मको कुरा गर्दै गर्दाखेरि सबै कुरा त्यहाँ लेखिएको छ, तर हामीलाई कतिचोटि उत्पत्तिदेखि प्रकाशसम्मको कुरा ल्याउँदै गर्दाखेरि द्वन्द्व आउँछ। फलानाले यो भन्यो, ढिस्कानाले यो भन्यो भनेर हामी कुराहरू आउँछ। अनि साँचो आराधक हुनबाट हामी वञ्चित भइरहेका हुन्छौँ, हुन केही न केही कुराले अड्काइरहेको हुन्छ। हुन त संसारमा जति पनि सम्प्रदायहरू सुरु भयो, हरेक सम्प्रदायको एउटै उद्देश्य थियो कि परमेश्वरलाई उत्कृष्ट आराधना कसरी दिने भन्ने अभ्यास नै थियो। त्यही अभ्यास पनि छ। तर गर्दै गर्दाखेरि कतिवटा अभ्यासहरू चाहिँ गलत अभ्यास भयो, सुध्रिएन। तर हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने फेरि यदि गलत अभ्यास भएर हामी पश्चातापसहित फर्केर आउँछौँ भने परमेश्वरले हामीलाई फेरि नयाँ बाटो दिनुहुन्छ। आमेन, आमेन। त्यसै कारणले त परमेश्वरको वचन 5:17 जीवित छ त, पुरानो बिति गएको छ, नयाँ सृष्टि अब सुरु भएको छ। आमेन। हेर्नुहोस् त, त्यो भनेको के त? पुरानो बित्यो, अब नयाँ सुरु भयो। मैले भन्न खोजेको उत्पत्तिदेखि प्रकाशसम्मको वचन अलरेडी तयार छ। अनि हामी धेरैचोटि हामी तयार भएका हुँदैनौँ, अनि हामीलाई वचन बुझ्न गाह्रो हुन्छ। अनि हामी के हुन्छ, वचन बुझ्न गाह्रो भएको कारणले गर्दाखेरि कन्ट्राडिक्ट हुन्छ, बाजिन्छ। ए फलानाले त यस्तो भन्यो, यो त उस्तो भन्यो, फलाना आराधना गर्ने झुन्डले त यस्तो गर्यो, उस्तो गर्यो, फलाना चर्चले यस्तो गर्यो भन्ने खालका थुप्रा विचारहरू आउँछन् प्रियहरू। कारण किन त भन्दा सिधै कुरा भनिदिउँ, म अलिकति यसमा एक्सट्रिम नै भन्ने गएँ, माफ गर्नुहोला, म क्षमा पनि मागिहाल्छु पहिल्यै। त्यस्ता व्यक्तिहरूले त्यस्ता प्रश्न गर्छन् जो परमेश्वरसँग समय धेरै बिताउँदैनन्। परमेश्वरसँग धेरै समय बिताउनेहरू परमेश्वरको जस्तै हृदय हुन्छ, नम्र हुन्छ, दयाले भरिएको हुन्छ, दोष देखाउने हुँदैन, दोष मेटिदिने हुन्छ। आमेन। हामी सबैलाई थाहा छ परमेश्वरको वचनमा लेखिएका कुराहरू सही छन्, सत्य छन्, एउटा बिन्दु पनि मेट्न मिल्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ, हो कि होइन भन्नुहोस् त? हामी सबैलाई थाहा छ।
तर हामी त्यही परमेश्वरको वचनलाई तलमाथि गर्छौँ। दियाबलसले चाहिँ हामीलाई के चाहिएको छ? परमेश्वरको शक्तिशाली वचनभन्दा पनि तर्क चाहिएको छ, लजिक चाहिएको छ। अनि जसको तर्क बलियो आयो हामी त्यसलाई सही भन्छौँ। अघि नै हामी यहाँ कुरा गर्दै गर्दाखेरि पनि एउटा कुरा आएको थियो, एउटै धाराबाट मिठो पानी र तितो पानी आउँदैन। आउँछ कि तितो पानी नै आउँछ कि मिठो पानी नै आउँछ। तर हामी इसाईहरू, परमेश्वरले सृष्टि गर्नुभएको जातिहरू, उत्कृष्ट घरानाका परिवारहरू, बुद्धिजीवी भएका व्यक्तिहरू, व्यवस्थाको पुस्तकमा हामी पाउँछौँ नि त होइन, परमेश्वरको व्यवस्था मान्नेहरू चाहिँ के हुन्छ अरे? उत्कृष्ट जातिहरू, बुद्धिजीवीहरू, हेर्दै चम्केको, मर्ने बेलामा पनि स्वर्गदूत झैँ चम्किएका हुन्छ, शहीद बन्ने बेलामा पनि मोसाभन्दा नि बढी चम्किलो भएका हुन्छन्। स्तिफनसलाई हेरौँ न, स्तिफनस जब परमेश्वरको वचन प्रचार गर्दै गर्दा ढुङ्गाले हानेर मार्नै लागेको बेलामा, मर्दै गर्दाखेरि पनि उसको अनुहार स्वर्गदूतभन्दा पनि चम्किएको थियो। हामी त्यस्ता व्यक्तिहरू हौँ। आमेन। जसले परमेश्वरको व्यवस्था पालन गर्छ त्यो व्यक्तिले गनगन गर्दैन। जसले परमेश्वरको वचनलाई पालन गर्छ, कानुनलाई पालन गर्छ, त्यो व्यक्तिहरूले गनगन गर्दैन। एउटा आराधकमा गनगन हुँदैन। आराधकहरूले जहिले पनि के बोल्छ? आशिष बोल्छ, जीवन बोल्छ। आमेन। हामी परमेश्वरका, अझ त्यसमाथि झन् हामी परमेश्वरका जनहरू, येशू ख्रीष्टलाई पाएकाहरू त, येशू ख्रीष्टका सन्तानहरू त हामी आशिष बोल्नै हुनुपर्ने हो, रोगी बिरामीहरूको लागि ढोका खोलिदिनु पर्ने हो। तर हामी धेरैचोटि मण्डलीमा के गर्छौँ? साँचो हृदयबाट, साँचो हृदयले ढोका खोलिदिएका हुँदैनौँ। ए यो त फलाना रे, यो त झुट्टा रे, यो त रोगी रे भनेर ढोका बन्द गरिदिन्छौँ। भन्न चाहिँ भन्छौँ येशू ख्रीष्ट त रोगीहरूको लागि आउनुभएको हो भनेर भन्छौँ। फेरि बाजिएन र कुरा प्रियहरू हो, कुरा बाजिएन र
बाजु।
त्यस्तो त नहुनु पर्ने हो, त्यस्तो नहुनु पर्ने हो, त्यस्तो नहुनु पर्ने हो, तर भइरहेको छ। किन? उत्पत्तिदेखि प्रकाशसम्म हामीले परमेश्वरको वचनलाई नपढेको कारणले गर्दा, अध्ययन नगरेको कारणले, पढ्यौँ अध्ययन पनि गऱ्यौँ, प्रार्थनाको जीवन नभएको कारणले दोष मात्रै देख्न थाल्यौँ। अनि जसले दोष देख्छ धेरै, त्यो साँचो आराधक बन्न सक्दैन, त्यो साँचो आराधक बन्न सक्दैन, परमेश्वरको प्रिय बन्न सक्दैन। अघि नै मैले तपाईँलाई सोधेँ नि, परमेश्वरको प्रिय बन्ने हो, परमेश्वरको प्रिय बन्ने हो, परमेश्वरको प्रिय बन्ने हो भने परमेश्वरको वचनमा लेखेको एक एक वचनलाई हामीले के गर्नुपर्छ? दाबी गर्नुपर्छ। वचन अनुसारको जीवन तपाईँ र मेरो हुनुपर्छ। यो कुरा पावलले बुझेको थियो प्रियहरू। पावल भन्ने व्यक्ति चिन्नुहुन्छ है, अघि पनि हाम्रो कुरा आयो, साउलको कुरा आएको थियो नि। त्यही साउल जब पावल भयो नि, उसले परमेश्वरलाई मनपर्ने कुराहरू मात्र सिक्न कोसिस गर्यो। एफिसी 5:10 उसले गएर के भन्यो एफिसीको मण्डलीमा? एफिसीको पत्र भन्ने बित्तिकै प्रायः त्यो मण्डलीलाई लेखेको पत्र हो, यो भवनलाई लेखेको पत्र होइन, यो मण्डलीलाई लेखेको पत्र हो। एफिसी 5:10 के भनेको छ? परमेश्वरलाई मनपर्ने कुरा के हो सो सिक्ने कोसिस गर भनेर पावलले लेखेको छ त्यहाँ। उसले सधैँ सिक्ने कोसिस गर्यो। हिजो त त्यही साउल येशू ख्रीष्टको विरुद्धमा, प्रचारकहरूको विरुद्धमा भाला र तरवार बोकेर पिछा गर्दै हिँडेको, खेदो गर्दै हिँडेको व्यक्ति आज आएर के भन्दैछ? परमेश्वरलाई मनपर्ने कुरा के हो सो सिक्ने कोसिस गर। परमेश्वरले के मन पराउनुहुन्छ? उहाँको आज्ञा पालन गरेको मन पराउनुहुन्छ। आमेन। मैले सुरुमा भने नि, अनुशासन भनेको नै आज्ञा पालन हो। जसले अनुशासन सही तरिकाले अभ्यास गरेको हुन्छ उसले आज्ञा पालन गर्छ। आज्ञा पालन गर्ने व्यक्ति परमेश्वरको प्रिय हुन्छ। आमेन, आमेन।
Amen.
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah.
अर्को कुरा, अघि मैले व्यवस्थाको कुरा हल्का जोडेँ। हामी व्यवस्थाको कुराहरू कति कुरा गर्दाखेरि आराधनामा मैले आराधनाको विषयमा बोल्दै गर्दाखेरि धेरै कुराहरू माथि कुरा मलाई बोल्न लाउनु भएन। आज केही कुरा सजिलो र क्रिटिक र प्रश्नले भरिएको कुराहरू परमेश्वरले बोल्न लगाउँदा हुनुहुन्छ। म एउटा कुरा भनिहालौँ, म आज तपाईँहरूको टाउकोलाई अझै भारी बनाउँछु। हामी व्यवस्थाको कुरा गर्दै गर्दाखेरि कतिले भन्छ व्यवस्था इजरायलीहरूको लागि हो, आएर फेरि नयाँ करारमा भन्छ येशू ख्रीष्ट व्यवस्था रद्द गर्न आउनुभएको होइन, पुरा गर्न आउनुभएको। हामी सबैलाई थाहा छ है, हामी सबैलाई थाहा छ। आमेन।
हामी सबैलाई थाहा छ यो कुरा। अनि व्यवस्था कुरा गर्छौँ, फेरि अघि पनि मैले भने उत्पत्तिदेखि प्रकाशसम्म कुराहरू कुनै पनि टलेर टल्दैन, मेट्न पनि मिल्दैन, बढाउन पनि मिल्दैन, घटाउन पनि मिल्दैन भनेर भनिसकेका छौँ। तर त्यही कुरा परमेश्वरको वचन त्यही भित्रबाट आएको कुराहरूले हामीलाई द्वन्द्व बनाउँछ। शुद्ध र अशुद्धको कुराहरू आउने बित्तिकै त्यहाँ वाद विवाद हुन्छ। खाने र नखाने कुराहरू आयो भने त्यहाँ वाद विवाद हुन्छ। बोल्ने कुराहरूमा वाद विवाद हुन्छ। दशांशको कुरामा आयो भने वाद विवाद हुन्छ आजभोलि मण्डलीमा। एउटा कुरा भन्ने, आज हामी आराधनाको विषयमा छौँ। जवानहरूलाई गीत गाउन मनपर्छ। पुरानो करार मलाकीको पुस्तकसम्म हामी हेर्छौँ भने परमेश्वरको आराधना नाचेर गाएर धुमधामसँग गरेको छ। नयाँ करारमा कहीँ भेट्नुहुन्छ नाचेर गाएर उफ्रेर दाउद चाहिँ नाङ्गो झार हुने गरेर परमेश्वरको आराधना गरेको कहीँ भेट्नुहुन्छ? किन गरेको त अहिले नयाँ मण्डलीले? प्रश्न कस्तो लाग्यो तपाईँहरूलाई? सोच्नुभएको छ? तर हामी नयाँ मण्डलीले गाउँदै उफ्रिँदै अझै पनि उत्साहका साथमा परमेश्वरको आराधना हामी गर्छौँ। हो, गरिनुपर्छ, गर्छौँ पनि। सारा जोसले, सारा हृदयले, सारा शक्तिले परमेश्वरको आराधना गर्छौँ भने गाउने बजाउने मात्रै होइन, अरू परमेश्वरको व्यवस्थामा दिएको आज्ञा पनि हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि मात्र पूर्ण हामी आराधक बन्न सक्छौँ। आमेन। ए, यो चाहिँ मेरो लागि होइन, यो चाहिँ इजरायलीको लागि हो। ए, यो चाहिँ त्यो बेलाको कोरिन्थीको मण्डलीको लागि हो, यो कलस्सीको मण्डलीको लागि हो भनेर पन्छाउन तपाईँ र मलाई छुट छैन प्रियहरू। त्यो सबै कुरा तपाईँ र मेरो लागि नै हो। जसले परमेश्वरको वचनलाई सुरुदेखि अन्तिम समयसम्म पूर्ण रूपले पालन गर्छ नि प्रियहरू हो, त्यसको आउने पुस्तौँ पुस्तौँसम्म के हुन्छ? आशिषित हुन्छ। के तपाईँ चाहनुहुन्न मेरो आउने सन्तान, तपाईँहरू कतिजना त भर्खर जवान हुँदै हुनुहुन्छ, सपना सोचिरहनु भएको होला, मेरो जोडी हुनेछ, मेरो परिवार हुनेछ, आउने मेरो परिवारलाई म यो गर्छु त्यो गर्छु, सपना देख्नु भएको छैन? सबैको सपना छ। सपना पुरा गर्ने हो भने एउटै मात्र औषधि हो, उपाय हो, परमेश्वरको व्यवस्थालाई पालन गर्नु, परमेश्वरको कानुनलाई पालन गर्नु। भजनसङ्ग्रह 119 पढ्नुहोस् प्रियहरू। भजनसङ्ग्रह 119मा दाउदले परमेश्वरको व्यवस्था, परमेश्वरको कानुन, परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञादेखि लिएर यी सबै कुराहरूको विषयमा लेखेको छ। घरिघरि दोहोऱ्याएको छ, घरिघरि दोहोऱ्याएको छ। किन? दाउद साँचो आराधक थियो, साँचो आराधक थियो, परमेश्वरको प्रिय थियो, परमेश्वरको व्यवस्था पालन गर्ने व्यक्ति थियो दाउद। अनि हामीलाई पनि लाग्छ नि, मनपर्छ नि परमेश्वरको प्रिय बन्नलाई, मनपर्छ कि पर्दैन? परमेश्वरको प्रिय बन्नेले तुरुन्त पश्चातापमा घुँडा टेक्न सक्नुपर्छ। के तपाईँ र म दाउद जस्तो पूर्ण पश्चातापमा आउन सक्छौँ? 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 हामी धेरैचोटि मण्डलीमा पश्चातापमा डोडालाई लिएरै जाँदै लाँदै गर्दाखेरि हामी कतिचोटि पश्चाताप गर्न सक्दैनौँ, खुलेर पश्चाताप गर्न सक्दैनौँ।
सक्छौँ।
हामी मण्डलीमा पश्चातापमा डोडाउँदै गर्दाखेरि आँखा चिम्म गर्नुहोस् ल, दायाँ बायाँ नहेर्नुहोस् है भन्दै गर्दाखेरि उसले चाहिँ पश्चाताप गर्छ, त्यसलाई यहाँनिर समात्न पाइन्छ भोलि भनेर अझ मौका छोपेर बस्छौँ प्रियहरू। बाइबलले हामीलाई त्यस्तो सिकाउँदैन, त्यस्तो सिकाउँदैन प्रियहरू। आज दोस्रो दिन, अझै हामीसँग दुईटा सेसन बाँकी छ। मैले हेर्दैछु तपाईँहरू लोलाइसक्नुभयो। अब खाना खाएर आएपछि त झन् तपाईँहरूले के वचन सुन्न सक्नुहुन्छ? सुन्न सक्नुहुन्छ? सक्छौँ। आमेन, आमेन। बाइबलमा पनि पावलहरू पनि त्यस्तै थिए। हप्तौँ दिनसम्म धर्मशास्त्रका शास्त्रीहरूसँग बसेर परमेश्वरको वचनमा वाद विवाद गर्न तयार रहन्थे पावलहरू। आज त हामी यहाँ परमेश्वरको वचन सुन्न तयार भएका छौँ। आमेन। यसको मुकुट, यसको इनाम परमेश्वरले हामीलाई राखिदिनु भएको छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, हामीले अब आराधनाको कुरा गर्दै गर्दाखेरि हामीले अघि हेऱ्यौँ अब्राहम र इसहाकको आराधना गर्ने शैली हेऱ्यौँ है, अनि मोसाले परमेश्वरको नामलाई भन्दै गरेको कुराहरू हेऱ्यौँ, हल्का फुल्का दाउदको कुरा हेऱ्यौँ। येशू ख्रीष्टले पनि आराधना गर्नको लागि सिकाउँदै गर्दा आराधनाको विषयमा भन्दै गर्दाखेरि हामी सबैलाई थाहा छ, यूहन्ना 4 अध्यायमा गएर उहाँले भन्नुभयो, आराधना चाहिँ कस्तो हुनुपर्छ अरे? हजुर, आत्मा र सत्यतामा। यहाँ यसरी लेखेको छ यूहन्ना 4:23-24 मा, तर बेला आइरहेछ, त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। है, उहाँले के भन्नुभयो? समय अहिले नै हो, आराधना गर्ने समय अहिले नै हो, भोलि आउँदैन। हामी धेरैचोटि के गर्छौँ भने हाम्रो सबै काम सिद्ध्याउँछौँ अनि बल्ल म आउँछौँ। प्रियहरू, होइन, समय अहिले नै हो। छेउकोलाई भन्नुहोस् त कोट्याएर, समय अहिले नै हो, समय अहिले नै हो। तर समय अहिले हो भने आत्माको शुद्धता धेरै आवश्यक छ। आत्माको शुद्धता धेरै आवश्यक छ। आमेन। हामी सधैँ भन्छौँ आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्नुपर्छ भनेर भन्छौँ, तर हाम्रो हृदयभरि परमेश्वरको आराधनाको लागि भेटी तयार पारेर आएको हुँदैनौँ। हामी यहाँ धेरै बोझहरू बोकेर आएका हुन्छौँ। अनि परमेश्वरले भन्छ बोझ पन्छाउनु, यहाँ राख न त, बिसाउन त भन्छ। अनि हामी बोझ बिसाउँदैनौँ, लिएर जान्छौँ फेरि बोकेर। धेरैचोटि बसमा यात्रा तपाईँहरूले गर्नुभएको छ है। बसमा हामी यस्तो व्यक्तिहरू हौँ, यति बुद्धिमानीहरू हौँ, बसमा यात्रा गर्दै गर्दा ठुलो झोला बोकेका हुन्छौँ, बसको भाडा तिरेका हुन्छौँ। अनि हामी के गर्छौँ धेरैचोटि, त्यसमध्येमा त्यस्तो विद्वान म पनि हो, त्यो झोलालाई बोकेरै हिँडिरहेको हुन्छु, बसमा हिँड्छु, झोला बोकेरै हिँड्छु, गह्रौँ झोला खोलेर तल राख्यो भने त बसले बोक्थ्यो नि त, होइन? हो, हामी धेरैचोटि त्यस्तै हुन्छौँ। परमेश्वरले भन्नुभएको छ मत्ती 11:28 हे बोझले लादिएका म कहाँ हो है, बिसाउ, म कहाँ विश्राम लिऊ। हामीलाई विश्राम लिनु छैन, म बलियो छु, बोकेरै हिँड्छु, बोकेरै हिँड्छु। अनि बोझ बोकेर प्रियहरू हो स्वर्गसम्म जान सकिन्न, स्वर्गसम्म जान सकिन्न। हामी धेरैजना यो आधारले आएका छौँ, यो विश्वासले आएका छौँ, मैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिइसकेको छु, परमेश्वरको पुत्र भनेर मैले अधिकार पाइसकेको छु, म सिधै स्वर्ग। प्रियहरू हो, हामीलाई स्वर्गको कुरासँग केही आवश्यक छैन, हामीलाई स्वर्गको राज्यसँग आवश्यक छ। हामी पश्चाताप गर्नेहरूले स्वर्गको राज्य देख्छौँ। जसले राम्रोसँग पश्चाताप गर्दैन उसले स्वर्गको सपना मात्रै देख्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? स्वर्गको सपना देख्नु र स्वर्गको राज्यमा प्रवेश गर्नुमा फरक छ है। हाम्रो बुढापाकाहरूले भन्छ नि, के अरे, वनको लड्डु घिउसँग खानु जस्तो मात्रै हो। साँचो पश्चाताप नगर्नेले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। त्यसै कारण पनि येशू ख्रीष्टले प्रचार गर्दै गर्दा एउटै कुरा भन्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य नजिक छ। अनि एउटा साँचो आराधक हुनको लागि आराधना गर्ने व्यक्तिहरू जहिले पनि पश्चातापमा पूर्ण रूपमा डुबेको हुनुपर्छ। पश्चातापमा पूर्ण रूपमा डुबेको भनेको पूर्ण रूपमा फर्किएको हुनुपर्छ। एउटा आराधकले, आराधना गर्ने व्यक्ति जहिले पनि परमेश्वरको बाटोमा हिँडेको हुनुपर्छ, परमेश्वरको वचनमा सधैँ अभ्यास गरेको हुनुपर्छ, अर्थात् मिकडा गरेको हुनुपर्छ, परमेश्वरसँग प्रार्थनामा समय बिताएको हुनुपर्छ। बाइबलमा हामी यस्ता व्यक्तिहरूलाई हेरौँ जो परमेश्वरको प्रिय हुनुहुन्छ नि, उहाँले हरदम परमेश्वरसँग प्रार्थना गरेको छ, पुराना शैलीहरूलाई छोडेका छन्। परमेश्वरको आराधना गर्ने व्यक्तिहरूले औँसी र पुण्य मान्न छोडेका छन्। हामीलाई त औँसी र पुण्य नभए हुँदैन प्रियहरू। हिजो पनि हामीले कुरा सुनेका थियौँ, यहाँ वचनबाट सुन्दै थियौँ, औँसी आयो भने सुगरले मरोस् भनेर सुगरकै बिरामीलाई हामी मिठाई लिएर जान्छौँ। परमेश्वरको वचनले त हामीलाई आफ्ना आमाबाउलाई सधैँ आदर गर्न सिकाएको छ। औँसी र पुण्य पर्खिनुपर्छ हाम्रो आमाबाउलाई खुसी पार्नको लागि। तर वचनले त हामीलाई सिकाउँछ सधैँ हामीले खुसी राख्नुपर्छ। हाम्रो शरीरको आमा बाउलाई हामीले सधैँ खुसी राख्न सक्छौँ भने हामीले नदेखेको परमेश्वरलाई बल्ल हामी के गर्न सक्छौँ? खुसी पार्न सक्छौँ। आमेन, आमेन। परमेश्वरको वचन मान्ने, परमेश्वरको व्यवस्थामा हिँड्ने व्यक्तिहरूले यस्ता ऋतुहरूलाई मान्दैन, यस्ता ऋतुहरूलाई मान्दैन। एउटै जपना हुन्छ, मात्र येशू, मात्र येशू, मात्र येशू। मेरो जीवनमा येशू छ, मेरो जीवनमा येशू छ। जब हामी भनेर हिँड्छौँ नि, हरदम हिँड्दै गर्दाखेरि हामी त्यो शक्ति र सामर्थ्य पाउँछौँ अनि हार कहिले पनि बेहोर्नु पर्दैन। तर यदि तपाईँ पूर्ण पश्चातापमा फर्केर आउनुहुन्न र येशूलाई बोकेर हिँड्नुहुन्न भने तपाईँ जहिले पनि निराशमा बस्नुपर्ने हुन्छ। सधैँ निराश हुनुहुन्छ। भन्ने बेला त भन्नुहुन्छ क्रिस्चियन, म त परमेश्वरलाई देखेको इसाई, येशूको भक्त होला, यहाँ जिसस के अरे क्रुसको माला लगाएर हिँड्नु भएको होला, त्यसले केही पनि हुँदैन प्रियहरू। तर वचन आधारित जीवन जिएर पश्चातापको पूर्ण फल फलाएर हामी हिँडेका हुन्छौँ भने हामीले बोलेको कुरा अहिलेको अहिले पुग्छ। आमेन, आमेन। हामी यस्तो व्यक्ति भएका छौँ, परमेश्वरले हामीलाई यस्तो करारमा ल्याउनु भएको छ, हामी जीवन बोल्न सक्छौँ, हामी जीवन बोल्न सक्छौँ। मैले पश्चातापको कुरा गर्दै गर्दाखेरि म तपाईँलाई अब अघिको त्यो भगौडे पत्रुसको कुरा लान्छु, देखाउँछु म तपाईँलाई। पत्रुस येशूको प्रिय, प्रभु म तपाईँलाई प्रेम गर्छु नि भनेर तीन तीनचोटि भाका बाचा गरेको व्यक्ति, इन्कार गरेको व्यक्ति थियो। तर पछि जब उसको समझ खुल्यो, समझ खुल्दै गर्दाखेरि प्रेरित 1 अध्यायको 4 भनेको कुरालाई उसले याद गरेको छ। प्रेरित 1:4 के भनेको छ? यरूशलेमबाट टाढा नजाऊ है तिमीहरू, यरूशलेमबाट छोडेर नजाऊ है, पिताको प्रतिज्ञा पुरा नभएसम्म छोडेर नजाऊ भनेको छ। यो कुरा पत्रुसले बुझ्यो। यो कुरा पत्रुसले बुझ्ने बित्तिकै उनीहरू प्रार्थनामा बसेको छ। प्रार्थनामा बस्ने बित्तिकै त्यहाँ अझ सम्बोधन गर्दै गर्दाखेरि प्रश्नहरू उठेको छ। प्रश्नहरू उठ्दै गर्दाखेरि भिडबाट प्रश्न आएको छ, अब त्यसो भए हामीले के गर्ने? प्रेरित 3 अध्यायतिर गएर हामी त्यहाँ पाउँछौँ होला। अब हामीले के गर्ने? पत्रुसले एउटै कुरा भन्यो, पश्चाताप गर्ने। प्रियहरू, पत्रुसले के गर्न सिकायो? पश्चाताप गर्न सिकाएको छ। अनि त्यो पश्चाताप गरेर फर्केको पत्रुस शक्तिले भरिएको छ। प्रियहरू, जब हामी पश्चाताप गरेर हाम्रो वेदीबाट हामी बाहिर निस्किन्छौँ नि, बाटोमा जाँदै गर्दा अघि पनि हामीले सुन्यौँ, दयाले भरिएर प्रार्थना गर्दै लङ्गडो उठेर हिँड्यो। प्रियहरू, त्यस्तै घटना सुन्दर ढोकामा बस्दै गरेको माग्ने एउटा भिख मागेर बस्ने व्यक्तिसँग त्यहाँ पुगेको छ पत्रुस र पत्रुसका साथीहरू। पुग्दै गर्दा पत्रुसले के भन्यो त्यहाँ? पश्चातापले पूर्ण भएर परमेश्वरमा फर्केर आइसकेपछि, परमेश्वरको शक्ति र सामर्थ्यलाई उसले बुझिसकेपछि त्यो यादलाई पक्रेर त्यो लङ्गडोको अगाडि गएर, त्यो माग्नेको अगाडि गएर भन्दैछ, तिमीलाई दिन मसँग सुन र चाँदी छैन, हिरामोती पनि छैन, प्रशस्त खानेकुरा पनि छैन, तिमीलाई दिन मसँग केही पनि छैन, तर म एउटै कुरा भन्छु, नासरत येशूको नाउँमा खडा हो र हिँड। नभन्दा के भयो? खडा भयो, हिँड्यो। हालेलुया। हामीलाई त्यो शक्ति परमेश्वरले दिनुभएको छ। हामीले त्यो परमेश्वरलाई हामीले दिनुभएको त्यो शक्तिलाई हामीले उपयोग गरेका छैनौँ, प्रयोग गरेका छैनौँ। सदुपयोगको त पुरै पर हो प्रियहरू। परमेश्वरले हामी सबैलाई त्यही शक्ति दिनुभएको छ। त्यो शक्ति त्यो व्यक्तिले पाउँछ जसले साँचो पश्चाताप गरेर फर्केको छ। आज घरिघरि आराधनाको कुरामा पश्चातापको कुरा किन लिएर आउँछ भन्दा परमेश्वरको आत्माले मलाई यही देखाउँदैछ। हामी धेरै छौँ यहाँ पश्चाताप नगरेकाहरू, देखावटी मात्रै भएकाहरू छ। आउनुहोस्, हामी एकछिन घोडामा टेकौँ, हामी पश्चातापमा जाउँ एकछिन। आउनुहोस्, हामी घोडा टेकौँ एकछिन।